मिस नेवा 1146को उपाधि तिसा शाक्यले जितेकी छन्। शनिबार काठमाडौँ स्थित नेपाल प्रज्ञा प्रतिष्ठानमा आयोजित मिस नेवा प्रतियोगिताको 19औं संस्करणमा शाक्य उत्कृष्ट प्रतियोगी बन्दै उपाधि हात पार्न सफल भएकी हुन्। प्रतियोगितामा सारिका महर्जन फर्स्ट रनरअप र जेसिका श्रेष्ठ सेकेन्ड रनरअप घोषित भएका छन्। नेप्लिज फेसन हाउस एनएफएच इभेन्ट्सको आयोजनामा सम्पन्न प्रतियोगितामा 17 जना युवतीले प्रतिस्पर्धा गरेका थिए। प्रतियोगिताका लागि सहभागीलाई 2 महिनासम्म व्यक्तित्व विकास, नेपाल भाषा, नेवा संस्कृति, कला, मौलिकता तथा प्रस्तुतिकरण लगायत विषयमा प्रशिक्षण दिएको आयोजकले जनाएको छ। आयोजक हेमा मानन्धरका अनुसार प्रतियोगिताको मुख्य उद्देश्य नेपाल भाषा, नेवा संस्कृति र मौलिक पहिचानको संरक्षण तथा प्रवर्धन गर्नु हो। नयाँ पुस्तालाई आफ्नो भाषा र संस्कृतिसँग जोड्दै संरक्षणमा सक्रिय बनाउन प्रतियोगिताले महत्त्वपूर्ण भूमिका खेल्ने उनको भनाइ छ।
म सम्पूर्ण वडा अध्यक्षज्यूहरू जो यहाँ हुनुहुन्छ, मेयर, उपमेयरज्यूहरू, तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन्छौँ कि तपाईँले मिस नेवालाई, मिस नेवा र नेवार कम्युनिटीलाई यो भाषा, संस्कार, संस्कृति र लिपिको एकदमै राम्रो जगेर्ना गर्न सक्ने र विश्वमा परिचित गर्न सक्ने एउटा नेवार समुदायलाई विश्वास गरेर तपाईँहरूले सहयोग गर्नुभयो र यो कार्यक्रम आज यस्तो झ झ भयो।
काठमाडौँ महानगरपालिकाकी कार्यवाहक मेयर तथा पूर्व मिस नेवा सुनिता डङ्गोलले यस्ता प्रतियोगिताले नयाँ पुस्तामा नेवा संस्कृति, मौलिकता तथा स्थानीय कला संस्कृतिप्रति चेतना बढाउन सहयोग पुग्ने बताइन्। नमुना कलेज तथा फेसन डिजाइनर टेक्नोलोजीकी प्रिन्सिपल ज्ञानी शोभा तुलाधरको संयोजकत्वमा रहेको निर्णायक मण्डलले विजेता छनौट गरेको थियो। निर्णायकमा जीवेश्वर लाल श्रेष्ठ, स्वरूपा श्रेष्ठ, लक्ष्मण श्रेष्ठ, डाक्टर शिक्षिता श्रेष्ठ, न्यूज 24 टेलिभिजनका प्रस्तोता रोहन श्रेष्ठ, अनिल स्थापित र दिव्यलक्ष्मी बज्राचार्य रहेका थिए। कार्यक्रममा विभिन्न जनप्रतिनिधि तथा नेवा संस्कृति क्षेत्रका विज्ञहरूको सहभागिता रहेको थियो। प्रतियोगिताको मिडिया पार्टनर न्यूज 24 टेलिभिजन रहेको थियो।